साथीहरु नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोमा म कुराकानी गर्न गइरहेको छु सरकारले निकालेको बचत पत्र, नेपालको लागि नागरिक बचत पत्र र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि बैदेशिक रोजगार बचत पत्रको बारेमा कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिला त सिम्पल भाषामा यो बचत पत्र भनेको के हो यसलाई बुझ्दाखेरि बचत पत्र भनेको सरकारले तपाईँको पैसा हामी बचत गरेर राखिदिन्छौँ, यसको ब्याज तपाईँलाई दिन्छौँ भनेर एउटा पेपर एउटा दिने, एउटा सेक्युरिटी, एउटा चिज तपाईँको पैसा हामीसँग छ भनेर एउटा दिने प्रमाण नै एउटा बचत पत्र हो। सिधा भाषामा त्यसरी बुझौँ अथवा यसलाई कसरी पनि बुझ्न सकिन्छ भने यो यसलाई ऋण पत्र पनि भन्न सकियो, यसलाई बचत पत्र भनिएको छ। यहाँ चाहिँ ऋण पत्र भनेको चाहिँ सरकारले ऋण लिएको हामीसँग भन्ने बुझ्छौँ, तर कुरो आसपासमा जसरी हेरे पनि कुरो एउटै हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो दुईटा इन्टेन्सन, दुईटा नियत हुन सक्छन्। सरकार जसले यसलाई निष्कासन गर्छ, हाम्रो सरकारको दुईटा इन्टेन्सन हुन सक्छन्। एउटा त देशमा पैसा अलिकति हामीलाई चाहियो, हामीले जनताको पैसा युज गर्छौँ र जनतालाई ब्याज दिन्छौँ भन्ने एउटा हुनसक्छ भने अर्को के हुनसक्छ भने जनताको पैसा चाहिँ सुरक्षित गर्ने ठाउँ अन्त भएन कतै, अथवा राम्रो रिटर्न, सही र सुरक्षित रिटर्न आउने हामीले व्यवस्थापन गरिदिउँ भनेर सरकारले गरिदिने हुनसक्छ। खैर जेसुकै होस्, अब तपाईँ हामीले चाहिँ यसबाट फाइदा लिन सक्छौँ सक्दैनौँ, लिनु पर्दाखेरि कसरी लिन सक्छौँ र यसको उपाय कसरी गर्ने, लिँदाखेरि चाहिँ कसरी लिन सकिन्छ, यो विषयमा म आज तपाईँसँग कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिला त यसलाई अलिकति सिम्पल भाषामा के बुझौँ भने इन्भेस्टमेन्ट भनेको आफूले सोचेर सम्झेर र कहाँ कहाँ इन्भेस्टमेन्ट गर्दाखेरि ठिक होला भनेर डाइभर्सिफिकेसन भन्छ, अलग अलग ठाउँमा इन्भेस्ट गर्ने एउटा चिज हो, जसले गर्दा पैसा जस्तै हामीले कमाउँछौँ, कमाएको पैसा सेभ गर्छौँ, सेभ गरेको पैसालाई इन्भेस्ट गरिएन भने जुन महँगी छ, जुन मूल्यवृद्धि छ, जसको कारणले गर्दा हाम्रो पैसाको भ्यालु अरू घट्दै जान्छ। एउटा प्रमुख कारण त्यो पनि हो कि हामीले कमसेकम हाम्रो पैसाको रिटर्न आउने ठाउँमा हामीले लगानी गर्नुपर्छ। अब लगानी गर्दाखेरि सुरक्षित र असुरक्षित कुराकानी हुन्छ। जस्तै हामीले सेयर बजारमा लगानी गऱ्यौँ भने सेयर बजारको फ्ल्याक्चुएसन होला, राम्रो रिटर्न पनि पाइएला नपाइएला पनि, अथवा फिक्स रिटर्न सेयर बजारमा हुँदैन। हुनसक्छ लामो टाइममा राम्रो रिटर्न आउला, तर हुनसक्छ छोटो टाइममा नआउला, अथवा यसलाई धेरै कुराहरू छन्। अब कसैले जानेर राम्रो रिटर्न आउला, राम्रो कम्पनी छान्न सकिएला नसकिएला, धेरै कुराहरू हुन सक्छन् होला। बिजनेस गऱ्यो भने त्यही होला, अथवा धेरै चिजहरू छन् जहाँ हामीले इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टमेन्टको स्योरिटी हुँदैन। तर कमसेकम यो गभर्मेन्टका यी यस्ता बचत पत्र ऋण पत्रहरूमा चाहिँ इन्भेस्टमेन्ट सेफ मानिन्छ र सबैभन्दा सेफेस्ट इन्भेस्टमेन्ट अन्तर्गतको यो पनि एउटा हो। अब यसमा चाहिँ दुईटा भयो, एउटा चाहिँ देशभित्र रहने नागरिकको लागि भयो भने एउटा अर्को देश बाहिर रहने नागरिकको लागि। देशभित्र रहने नागरिकको लागि 8% ब्याजदर दिएको छ, देश बाहिर रहने नागरिकको लागि 9% ब्याजदर दिएको छ। अब ब्याजदर के हो र यसले कसरी काम गर्छ हामीले यो विषयमा पनि कुराकानी गर्ने भनिसकेका छौँ। हामी अझै यसको बारेमा जस्तै आज चाहिँ हामी स्पेसल्ली यहाँनिर वैदेशिक रोजगारीमा रहेकाहरूको लागि निकालिएको बचत पत्रको बारेमा कुराकानी गरौँ, किनभने हाम्रो धेरै भिडियो वैदेशिक रोजगारीमा रहेका साथीहरूले हेर्नुहुन्छ। यसो भन्दै गर्दाखेरि देशभित्रै रहेका साथीहरूले हेर्नुहुन्न भन्न खोजेको पक्कै होइन, उहाँहरूले पनि हेर्नुहुन्छ, तर उहाँहरूलाई भन्दा कम समय हुन्छ नि त वैदेशिक रोजगारीमा हुनेहरूको लागि अलिकति यो टाइम पनि खासै भ्याइँदैन हेर्नलाई। अनि हाम्रो उद्देश्य के पनि हो भने उहाँहरूले छोटो समयमा धेरै ज्ञान पाउनुहोस्। ओके, अब यो सरसर्ती यिनीहरूको यो पेपर हेर्दाखेरि चाहिँ बैदेशिक रोजगार बचत पत्र 2086 यो सूचना जुन निकालिएको थियो 2081 वैशाख 20 गते निकालिएको यो सूचनालाई हेर्दाखेरि यो चाहिँ वैदेशिक रोजगारीमा रहने, वैदेशिक रोजगारीमा भएका व्यक्तिका आफ्ना घर श्रीमान श्रीमती आमा बुवा र छोराछोरी कसैले यो आवेदन दिन सकिने अथवा आवेदन हाल्न सकिने भनेर भनिएको छ। अथवा वैदेशिक रोजगारीबाट फर्केको 6 महिना नकटेकोले पनि भन्ने मैले कहाँ देखाएको थिएँ जस्तो लाग्छ। यसको चाहिँ निष्कासन हुने 1 अर्ब रुपियाँको यो निष्कासन गरिँदैछ, मतलब टोटल 1 अरब रुपियाँसम्मको बचत पत्र दिइनेछ। यति भन्नाले यो जुन सरकारको यो पैसा छ त्यसमा 1 अरब रुपियाँ छ। अब हामीले बाहिरबाट आवेदन हाल्छौँ, आवेदन हाले मध्ये यो 1 अरबभन्दा कम्ती पऱ्यो भने हामीले जतिको लागि हामीलाई चाहियो हो त्यति सबै पाउँछौँ। मानव मलाई 1 लाख चाहियो हो र 1 लाख हाले, 1 लाख मैले सेभ गर्न चाहियो भन्दा नि 1 लाख मैले सेभ गर्न खोजेको, मसँग 1 लाख रुपियाँ छ, अब 1 लाख रुपियाँ सेभ गर्न खोजेको र 1 लाख रुपियाँ हालेँ अनि 1 अर्ब त्यो हामीमा जस्तो मान्छेले अरू एक एक लाख हाल्दा 1 अर्ब पुगेन भनेदेखि चाहिँ मैले हालेको जति पाउने भएँ। अब मैले 1 करोड हालेँ, 1 करोड मसँग पैसा छ, 1 करोडको मलाई 9% रिटर्न आउँछ, अब फिक्स रिटर्नमा 5 वर्षसम्म भन्दा 1 करोड रुपियाँ मसँग थियो, मैले लगाएँ भनेदेखि चाहिँ अब त्यो सबैले लाग्दाखेरि चाहिँ फेरि पछि के हुने भयो, त्यसलाई कति दिने भन्ने डिसाइड हुने भयो। यो 9% हो र अर्धवार्षिक। अब यो अर्धवार्षिक भनेको के हो अलिकति यसलाई पनि सिम्पल रूपमा बुझ्दाखेरि 6-6 महिनामा ब्याज आउने भयो तपाईँको हाम्रो ब्याङ्क खातामा जहाँनिर हामीले हालेका हुन्छौँ। र 10,000 मिनिमम यसको पैसा अथवा 10,000 मिनिमम हामीले सरकारको खातामा यो बचत पत्र किनेर बचत राख्न सक्यौँ, त्यसको हामीले ब्याज पाउने भयो। अब सिम्पल हेर्दाखेरि यसमा कस्तो हुन्छ भन्दा हामीले कति ब्याज हुन्छ त भनेर हेरिहाल्दाखेरि मानौँ फर इक्जाम्पल 1 लाख भयो होइन, 1 लाखको 9% दिने भने सरकारले भनेको 9,000 भयो, डिभाइड बाई 2 4,500 भनौँ, 9 लाख 9,000को सिधा हिसाब होइन, 9,000 नै हो भनेको 4,500 रुपियाँ हरेक 6-6 महिनामा तपाईँ हाम्रो खातामा जसले राखेको उसले आउनु भयो। 2 लाख राख्यो भने 9,000 रुपियाँ आउनुभयो, राख्यो भन्दा पनि त्यतिको किन्यो भने र त्यति हामीलाई आइपुग्यो अथवा मिल्यो भने। यसमा लगानीकर्ता यो मुलुक बाहिर रहेका नेपाली नागरिक र मुलुक फर्केर 6 महिना क्रस नभएकाले पनि यो लिन सक्छन्, अथवा उहाँहरूको सदस्य आमा बुवा श्रीमती श्रीमती छोराछोरीले पनि यो खरिद गर्न सक्ने भयो। यो चाहिँ ब्याङ्कमा राखेर यसबाट ऋण लिन सक्ने सुविधा हुन्छ एउटा भने 2023 गतेदेखि खुला हुँदैछ, यो 2000 जेठ 22 गतेसम्म खुला हुन्छ। भनेपछि एक महिना, एक महिनाको डेट रहन्छ, केही दिन त गइ नै सक्यो। यो त आवेदन दिने मिति चाहिँ एक महिना भयो। त्यसपछि आवेदन दिएपछि अलोटेड हुने अथवा यो निष्कासन हुने, तपाईँलाई छुट्याइदिने, तपाईँलाई हामीलाई दिने जसले आवेदन दिएको हुन्छ। 2081 जेठको 29मा हामीलाई दिनेछ, 22सम्म आवेदन हाल्न पाइयो भने सावा भुक्तानी 2086 29 गते, जेठ 29 गते, मतलब त्योभन्दा पहिला ब्याज हाम्रो पैसाले 6-6 महिनामा पाएको ब्याज त अकाउन्टमा आउने भयो। जुन अकाउन्टबाट हाम्रो पैसा तिरेको हुन्छ त्यही अकाउन्ट, जुन अकाउन्ट कनेक्टेड हुन्छ त्यो अकाउन्टमा आउने भयो। भनेदेखि जुन सावा हुन्छ, जस्तै 1 लाख राखिएको थियो भने 4500-4500 रुपियाँ हरेक 6-6 महिनामा आउने भयो हाम्रो अकाउन्टमा। र बाँकी रहेको जुन 1 लाख रुपियाँ छ त्यो चाहिँ 2086 जेठ 29 गते हाम्रो खातामा पाउने भयो। अब आवेदन दिनको लागि चाहिँ investor.doms.gov.np मा जान सकिन्छ। यसको बारेमा हामीले सर र त्यो आवेदन दिने ठाउँ पनि हेरौँला। त्यसपछि यसको ब्याज खातामा राख्नेछ। यो चाहिँ कस्तो छ भने जस्तै आज मैले अप्लाई गरेँ अनि जुन ब्याङ्क छ त्यो ब्याङ्कले यसलाई होल्ड गरिदिन्छ। मानव फर इक्जाम्पल 10 लाख मैले अप्लाई गरेँ, 10 लाखको चाहिँ उसले पैसा मेरो अकाउन्टमा छ, त्यो पैसा अब निकाल्न मिलेन, होल्ड गरिदिनु भयो र त्यसको ब्याज चाहिँ मैले पाउने भएन। यो चाहिँ स्टकको रूपमा हुन्छ जुन चाहिँ बेच्न पनि मिल्छ पछि गएर। यसको लागि चाहिने वैदेशिक रोजगारीमा हुँदाखेरि चाहिने चिजहरू राजधानी फोटो फ्रन्ट सहितको चाहियो हैन। यो चाहिँ भारत बाहेक अन्य मुलुकमा काम गर्नेहरूको लागि चाहिँ भिजा चाहियो। भारतमा काम गर्नेहरूलाई सायद ठ्याक्क मेन्सन गरेको छैन, आधार कार्ड अथवा अरू केही त्यहाँको डकुमेन्ट चाहिन्छ होला। अनि कार्यरत कम्पनीको आधिकारिक परिचय पत्र, यो चाहिँ गाह्रो होला आफ्नो कम्पनीको आफैको छैन, धेरैको कतिको नहुनु पनि सक्छ। I hope कि तपाईँको जुन इमिरेट्स आइडी छ युएईमा भन्दा कम्पनीको नामै लेखा हुन्छ, त्यही आफैमा आधिकारिक रूपमा परिचय पत्र पनि मान्न सकिन्छ, तर कुनै कम्पनीहरूको होला, हेरौँ त्यो हिसाबले। साथै विदेशी मुद्रा नेपालमा भित्रिएको प्रमाणपत्र अथवा रेमिट्यान्सको रसिद र नेपालमा आएर साटेको भए नेपालमा राखेको भाउचर त्यो चाहियो। परिवारका अन्य सदस्यले खरिद गर्ने भए वैदेशिक रोजगारीमा संलग्न सदस्यको नागरिकताको प्रतिलिपि, नाबालकको नाममा संरक्षक भई खरिद गर्ने भएमा नाबालकको जन्म दर्ताको प्रमाणपत्र, यो सबै स्क्यान गरेर यो एउटा अपलोड गर्ने सिस्टम हुन्छ, त्यहाँ अपलोड गर्दा हुन्छ। त्यहाँ चाहिँ PDF फाइलमा अपलोड गर्दा एकदम ठिक लाग्यो र 5 MB भन्दा कमको हुनु पर्यो त्यहाँ। अब रीतपूर्वक आवेदन दिएन भने क्यान्सल हुने भयो, प्रमाणपत्र डिजिटल प्राप्त हुने भयो। यो बिक्री गर्नको लागि सहजीकरण गर्ने एजेन्टहरूको नाम भनेर दिएको छ। यहाँ चाहिँ नर्मली यो ब्याङ्कहरू छन्, प्रायः जसो धेरै जसो ब्याङ्कहरू छन्, यी ब्याङ्कहरूबाट चाहिँ यो ब्याङ्कमा खाता हुन्छ, त्यहाँबाट लिन सकियो। अब यो त भयो एउटा कुरा के हो बचत पत्र र यसलाई हामीले के के डकुमेन्ट चाहिन्छ भन्ने। हामी सरसर्ती एकचोटि के हेरौँ भन्दाखेरि यो इन्भेस्टरको पोर्टल छ नि, यो पोर्टल पनि हेरिहालौँ है त। यो पोर्टल हो, यसमा चाहिँ तपाईँ सुरुमा साइन इन गर्नुभन्दा पहिला साइन अपमा जानुहोस्। साइन अपमा गएपछि यहाँ दुईटा छ। अब देशभित्रबाट नागरिक बचत पत्रको लागि हो भने चाहिँ रेसिडेन्स भयो, नागरिक बचत पत्रको लागि होइन विदेशमा भएको भने रेसिडेन्ट वर्किङ अब्रोड भन्नेमा क्लिक गर्नुभयो भने अब यहाँबाट बच्चाको हो भने माइनर भयो, नत्रको नर्मलको नर्मल भयो। यो फर्म नाम होइन, लास्ट नाम नेपालीमा लेख्नु पर्यो। अब यहाँ नेपालीमा लेख्दा राजेन यस्तो भयो नि त होइन, यसरी लेख्नु पर्यो नेपालीमा। डेट अफ बर्थ भयो, अब जेन्डर भइहाल्यो। त्यसपछि बुवाको नाम, आमाको नाम, आफ्नो पार्टनरको नाम, हस्बेन्ड हो भने वाइफ, वाइफ हो भने हस्बेन्डको नाम, हजुरबुवाको नाम, प्रोभिन्स कुन प्रदेशमा हुनुहुन्छ तपाईँ, त्यसपछि तपाईँको कुन जिल्ला हो, त्यसपछि कुन म्युनिसिपालिटी हो, यो यसरी हेर्न सकियो। वार्ड नम्बर कुन हो र तपाईँको सिटिजनसिप नम्बर कति छ। नेसनल आइडी मेन्डेटरी गरिएको छैन, प्यान नम्बर पनि यहाँनिर मेन्डेटरी राखिएको छैन, छ भने यो पनि राख्दा हुन्छ। सिटिजनसिप इस्यु भएको डेट राख्न सकियो, कहाँदेखि इस्यु भयो त्यो पनि राखियो। त्यस पासपोर्ट नम्बर र भिजा नम्बर, भिजा नम्बर अब कन्ट्री अनुसार हेरेर लेख्न सक्नुहुन्छ। युएको हकमा आइसिपी भन्ने मोबाइल एप्लिकेसनमा जानुभयो भने त्यहाँनिर भिजा र इमिरेट्स आइडी हुन्छ, त्यहाँनिर त्यो भिजामा लेखिएको पनि हुन्छ 401 201 त्यसरी, तर तपाईँ इमिरेट्स आइडी नम्बर हालिदिँदा पनि हुन्छ। अरू देशमा हुनुहुन्छ भने पनि भिजा नम्बर आफूलाई थाहा भइ नै हाल्छ। भिजा एक्सपायरी डेट कहिले हुँदैछ त्यो हाल्नु पऱ्यो। Contact information, mobile number, telephone compulsory छैन। एड्रेस तपाईँहरूले जुन कन्ट्री हुनुहुन्छ त्यो कन्ट्री यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि मेलिङ एड्रेस लेखौँ यहाँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जुन ब्याङ्कमा तपाईँको खाता छ त्यही ब्याङ्कमा को हाल्नु पऱ्यो यहाँ। त्यसपछि bank account detail number यहाँ हाल्ने। त्यो सिटिजनसिप नम्बरमा, सिटिजनसिपमा चाहिँ यहाँ के गरौँ भने यो यसमा PDF बनाएर हाल्यो भने ठिक हुने देखाएँ मैले, किनभने मैले फोटो हाल्न कोसिस गरेको भएन। त्यसपछि युजर इमेलमा युजर आइडी र इमेल एड्रेस जुन तपाईँले अहिले चलाउनुहुन्छ मोबाइलमा, यसैमा इमेल आउँछ, पासवर्ड हालौँ र यति गरिसकेपछि यसलाई साइन अप गर्न सकिन्छ। साइन अप गरिसकेपछि एउटा कोड हाल्ने ठाउँ आउँछ, त्यो कोड हालिसकेपछि अब नेक्स्ट प्रोसेस भनेको चाहिँ जुन हामीले यहाँनिर एउटा ब्याङ्क छानेका छौँ, बिक्री प्रवर्धक अथवा बिक्री एजेन्ट छान्यौँ, ट्रान्ज्याक्सन ब्याङ्क भन्ने छान्यौँ। यो बजार जुन छ, यो सेल्स एजेन्ट जुन डिटेल छ, market maker sales agent detail भनेर जहाँ छ, यहाँबाट चाहिँ अप्रुभ हुनुपर्छ। त्यो अप्रुभ भएपछि अनि बल्ल अरू डकुमेन्टहरू हाल्न पाइन्छ। अब अप्रुभ गर्नको लागि चाहिँ सायद अटोमेटिक हुन्छ कि के गर्छ, मैले पनि अहिलेसम्म त्यो मेसेज पाएको छैन।
आशा गरौँ त्यो चाहिँ त्यहाँबाट त्यो अप्रुभ भएर आउनेछ। त्यसपछि हामी अझै अब मलाई लिन खोजेको मैले लिन सक्नेछु चाहेको खण्डमा। र अब हाम्रो केही साथीहरूलाई लाग्ला कि हामीले कहाँनिर के सपोर्ट गर्न सक्छौँ। नर्मल्ली यो तपाईँ आफै पनि गर्न सक्नुहुने भयो धेरै चिजहरू, अरू चिजहरू बिक्री प्रबन्धकहरू ठाउँ ठाउँमा हुन्छन्, उहाँहरूलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले यहीसँग रिलेटेड कुनै ठ्याक्कै सर्भिस चाहिँ बनाएका छैनौँ, तर हाम्रो एउटा सर्भिस छ जहाँनिर पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट र basics of share market investment in Nepal। तपाईँले त्यो कोर्स लिनुभयो भने त्यो कोर्स लिँदाखेरि केही डकुमेन्टहरू जस्तै ब्याङ्क अकाउन्ट खोल्ने, डिम्याट अकाउन्ट, मेरो सेयर लगायतका चिजहरू ओपन हुन्छ। जो साथीहरूले ती अकाउन्ट अथवा तीहरू खोल्नुहुनेछ अथवा त्यो कोर्स लिनुहुन्छ, सायद उहाँको लागि यो एउटा फेसिलिटी उपलब्ध हुन सक्ला। तपाईँले एकचोटि हाम्रो अफिसमा कुराकानी गर्न सक्नुहुन्छ यदि तपाईँलाई हाम्रो केही सपोर्ट चाहिएको खण्डमा। र फेरि यसमा सबै डकुमेन्टहरू के के चाहिन्छ त्यो तपाईँले अपलोड गरेर लिन पनि सक्नुहुन्छ तपाईँ आफै, किनभने युजर आइडी र पासवर्ड चाहिँ आफैले युज गर्दाखेरि राम्रो हुन्छ। हामीले भित्र के के डकुमेन्ट हाल्ने भन्ने जस्ता चिजहरू त्यहाँ जति पनि डकुमेन्ट भनियो ती डकुमेन्टहरू जुन हामीले अघि नै भन्यौँ ती डकुमेन्टहरू भयो भने हुन्छ। भिडियो हेर्दिनु thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, पेजमा हुनुहुन्छ र फलो गर्नुभएको छ भने फलो गर्नुहोस्। हामीलाई माया गर्नुभएकोमा अझै धेरै धन्यवाद छ। साथ दिँदै गर्नुहोला, हामी तपाईँको साथमा छौँ। नमस्कार।